सहकारी छानबिन समितिको प्रतिवेदनपछि नयाँ तरंग। सहकारीको रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता, कारबाही गर्न संसदीय समितिको सिफारिस। कांग्रेस नेतामाथि पनि सोझियो सहकारी ठगीको पारो। सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन अब कसरी हुन्छ कार्यान्वयन? सहकारी छानबिन समितिको प्रतिवेदनले ल्याएको हलचल विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सहकारी ठगी छानबिन गर्न गठित संसदीय छानबिन समितिले सोमबार संसद समक्ष आफ्नो प्रतिवेदन पेश गरेको छ। छानबिन समितिले 3 महिना 15 दिन लगाएर तयार गरेको प्रतिवेदनले कस कसलाई कुन कुन प्रकरणमा दोषी ठहर्याएको छ भन्ने विषयमा यति बेला सिङ्गो मुलुकको चासो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई केन्द्रित गरेर संसदीय छानबिन समिति गठन गरिएको थियो। यो मागलाई लिएर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदको हिउँदे अधिवेशन 11 दिनसम्म र बर्खे अधिवेशन 13 दिनसम्म अवरोध गरेको थियो। तत्कालीन गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको भन्दै संसदीय छानबिन समिति गठन गर्ने आन्दोलनको नेतृत्व काङ्ग्रेस महामन्त्री गगन थापाले गर्नुभएको थियो। चर्चित काङ्ग्रेस नेता गगन थापाको माग बमोजिम सहकारी ठगी छानबिन गर्न संसदीय समिति गठन भएर समितिले प्रतिवेदन पनि बुझाएपछि छानबिन समितिको सिफारिसको अपव्याख्या गर्न थालिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूमा सहकारी छानबिन समितिको प्रतिवेदन र त्यसपछि उठेका प्रश्नहरूका सन्दर्भमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी अबको प्रस्तुतिमा।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई दोषी किटान गरेर कारबाहीको सिफारिस गरेको छ। लामिछानेले गोर्खा मिडियाकै नाममा जारी भएको चेकमा हस्ताक्षर गरेर तलब एवं कार्यालय सञ्चालनका लागि पैसा निकासा गरिएको पाइएको छ। समितिले सोमबार प्रतिनिधि सभाको बैठकमा पेश गरेको प्रतिवेदनमा विभिन्न सहकारीको 65 करोड 54,04,538 रुपियाँ गोर्खा मिडियामा परिचालन भएको र त्यो गैरकानूनी रहेको ठहर गरिएको छ। सहकारीबाट रविले नै रकम झिकेको भन्ने प्रमाणित नभए पनि उहाँले विभिन्न सहकारीको रकम गैरकानूनी तवरले आफू सञ्चालक रहेको कम्पनी मार्फत परिचालन गरेको र कम्पनी छाड्दासम्म पाइलै पछि बदमासी गरेको छानबिनले औल्याएको छ। रवि लामिछानेले 8वटा गम्भीर प्रकृतिका बदमासी गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारीको रकम गैरकानूनी तवरमा कम्पनीमा परिचालन गर्नु, त्यति ठूलो रकमको वैधानिक स्रोतबारे सोधी खोजी वा विमति दर्ज नगर्नु, लेखा परीक्षण प्रतिवेदनमा झुटो विवरण लेखाउनु, कानूनमा प्रबन्ध नै नभएको र कुनै लिखित नरहेको स्वेट सेयरको दावी गर्नु, नक्कली कारोबार देखाएर कम्पनी रजिस्टर कार्यालयमा सेयर लेनदेन गर्नु, आफैले नेतृत्व गरेको कम्पनीलाई कुशासनमा डुबाउनु, नक्कली कारोबार गरी राजस्व छली गर्नु र थाहा छैन भनेर उम्किने प्रयास गर्नु। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट ल्याइएको रकम रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा परिचालन भएको देखिएको छ। सहकारी छानबिन समितिको प्रतिवेदनपछि नयाँ तरंग। सहकारीको रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता, कारबाही गर्न संसदीय समितिको सिफारिस। कांग्रेस नेतामाथि पनि सोझियो सहकारी ठगीको पारो। सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन अब कसरी हुन्छ कार्यान्वयन? सहकारी छानबिन समितिको प्रतिवेदनले ल्याएको हलचल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, सहकारी ठगी छानबिन गर्न गठित संसदीय छानबिन समितिको सिफारिसले अब फरार रहेका जीवी राई र जेलमा रहेका कुमार रम्तेलकै हैसियतमा रवि लामिछानेलाई पनि राखिदिएको छ। अब लामिछाने विरुद्ध गृह मन्त्रालयले पक्राउ पुर्जी जारी गर्नुपर्ने बाध्यात्मक स्थिति आएको छ। समितिको निष्कर्ष हेर्दा रासोपा सभापति लामिछानेले क्लिन चिट चाहिँ होइन, अब पक्राउ पुर्जी पाउने लगभग निश्चित छ।
सहकारीमा गलत मनासायले ल्याएको रकम हिनामिना गर्ने र गर्न लगाउने दुवै दोषी रहेकाले समितिले गोर्खा मिडियामा तत्कालीन अध्यक्ष जीवी राई, कुमार रम्तेल, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीलाई कानूनी कारबाहीका लागि सिफारिस गरेको छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ, प्रतिवेदनमा भनिएको छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आएपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जीवी राई र कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनी प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदीय विशेष समितिले 5 सहकारीको 65 करोड 54 लाख बचत गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको निष्कर्षसहित कम्पनीका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेलमाथि कारबाहीको सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा रासोपा सभापति समेत रहनुभएका रवि लामिछाने सहित गोर्खा मिडियाका 4 जना सञ्चालकमाथि ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा अनुसन्धानको बाटो खुलेको छ। 65 करोड ठगीका नाम किटान भएका गोर्खा मिडियाका 4 सञ्चालकमध्ये अध्यक्ष राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि पोखरा जेलमा छन्। तर बीचमा गृहमन्त्री भएकाले रवि लामिछानेमाथिको अनुसन्धान अवरुद्ध भएको थियो। बचतकर्ता र महानगरले दिएको उजुरी पनि प्रहरीले इन्कार गरेको थियो भने सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदन समेत लुकाइएको थियो। सीआईबीका तत्कालीन प्रमुख श्याम गेवाली संसदीय समितिमा उपस्थित भएर सीआईबीले त्यस्तो अनुसन्धान नै नगरेको दावी गर्नुभएको थियो। यद्यपि समितिले सीआईबीको प्रतिवेदन पनि समेटेको छ। समितिले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको करिब 50,000 बचत संगठित रूपमा गोर्खा मिडियामा ल्याएर प्रबन्ध निर्देशक लामिछाने सहितको हस्ताक्षरमा खर्च गरिएको प्रमाण फेला परेको छ। संसदीय छानबिन समितिले नै रवि लामिछानेलाई फरार रहेका जीवी राई र जेलमा रहेका कुमार रम्तेलसँगै राखेर कारबाहीका लागि सरकार समक्ष सिफारिस गरिसकेपछि अब रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीमाथि दबाव परेको छ। सहकारी ठगी भनेको फौजदारी कसुर हो। त्यस्तो कसुरमा कुनै बहालवाला सांसद पक्राउ परेमा निलम्बन हुने प्रावधान छ। त्यसैले अब रवि लामिछाने सांसद पदबाट पनि निलम्बित हुने सम्भावना बढेको छ। सहकारी छानबिन समितिको प्रतिवेदनपछि नयाँ तरङ्ग। सहकारीको रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता, कारबाही गर्न संसदीय समितिको सिफारिस। कांग्रेस नेतामाथि पनि सोझियो सहकारी ठगीको पारो। सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन अब कसरी हुन्छ कार्यान्वयन? सहकारी छानबिन समितिको प्रतिवेदनले ल्याएको हलचल विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, रवि लामिछाने स्वयं र उहाँको दल रासोपाले भनी सहकारी ठगीको आरोपबाट क्लिन चिट पाएको दावी गरेका छन्। तर छानबिन समितिको प्रतिवेदनमा भने जीवी राई र कुमार रम्तेल तथा रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने उल्लेख गरिएको छ। सहकारीका सञ्चालक र संलग्न व्यक्तिहरूमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कहिले कसरी अनुसन्धान गर्छ र कारबाही गर्छ भन्नेमा अब गृहमन्त्री रमेश लेखकको परीक्षा सुरु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
सहकारी ठगीमा तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता दावी गर्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले फागुन तेस्रो साताबाट संसदीय छानबिन समिति माग गरेर संसद अवरुद्ध गरेको थियो। कांग्रेसको माग बमोजिम प्रतिनिधि सभाले 15 जेठमा 4 कार्यादेशसहित समिति गठन गरेको थियो। ती चारवटा आदेश थिए: संकटग्रस्त सहकारीका अवस्थाबारे अध्ययन, 2 जोखिममा परेको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताको उपाय, 3 विभिन्न 20वटा समस्याग्रस्त सहकारीका सम्बन्धमा सरकारी समितिको प्रतिवेदन कार्यान्वयनको अवस्था, 4 विभिन्न 9 सहकारीबाट गोर्खा मिडिया लगायतका संस्थामा भएको रकम अपचलनमा संलग्न व्यक्तिका संलग्नताका विषयमा छानबिन तथा कारबाही सिफारिस गर्ने। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको समितिमा कांग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र बडु, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान गरी 7 सदस्य थिए। 3 महिने अवधि पाएको समितिले 23 जेठदेखि अध्ययन र छानबिनको काम थालेको थियो। तर तोकिएको अवधि 22 भदौसम्म काम नसकिने भएपछि 18 भदौमा प्रतिनिधि सभाले 15 दिन समय थपेको थियो। थप समयको 9 दिनभित्रै समितिले सोमबार सर्वसम्मत प्रतिवेदन प्रतिनिधि सभामा बुझाएको हो। समितिले कसैलाई नियोजित रूपमा आरोपित गर्ने र सफाई दिने काम नगरेको जनाएको छ।
गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ। यसका अतिरिक्त केही अन्य सुझाव समेत हामीले प्रस्तुत गरेका छौँ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र हाम्रो संविधानले परिकल्पना गरेको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरका रूपमा रहेको छ।
समितिले गरेका सिफारिसहरू स्पष्टै छन्। आश्चर्य तैपनि सिफारिसहरूको अर्थ बङ्ग्याउने वा गलत अर्थ लगाउने होड मचिएको छ। संसदीय विशेष समिति गठनका लागि विगतमा संसदमा चर्को आवाज उठाउने कांग्रेसका नेता रमेश लेखक नै अहिले गृहमन्त्री हुनुहुन्छ। प्रतिवेदनलाई कसरी कार्यान्वयनमा लैजानुहुन्छ, अबको मुख्य भूमिका उहाँकै जिम्मा छ। सहकारी छानबिन समितिको प्रतिवेदनपछि नयाँ तरङ्ग। सहकारीको रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता, कारबाही गर्न संसदीय समितिको सिफारिस। कांग्रेस नेतामाथि पनि सोझियो सहकारी ठगीको पारो। सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन अब कसरी हुन्छ कार्यान्वयन? सहकारी छानबिन समितिको प्रतिवेदनले ल्याएको हलचल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, सहकारीको बचत कम्पनीमा लगानी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने काममा संलग्नमाथि सहकारी ऐन 2074 को दफा 122 अनुसारको कसुर मानेर जरिवाना र जेल सजाय समेत हुने व्यवस्था छ। दफा 122 अनुसारको कसुर गर्नेमाथि दफा 124 अनुसार बिगो बमोजिम सजायको व्यवस्था छ। 1 करोडदेखि 10 करोड बिगो भएमा 6 वर्ष कैद, 10 करोडदेखि 1 अर्बसम्म बिगो भएमा 8 वर्ष कैद हुनेछ, यो दफामा भनिएको छ। त्यस्तै त्यस्तो कसुर गर्न सघाउने मत्यारलाई आधा सजाय हुने व्यवस्था छ। गोर्खा मिडियामा जीवी राई र रवि लामिछानेको समूहले मोटो रकम हिनामिना गरेको समितिले पुष्टि गरेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले किटान गरेका व्यक्ति उप आकर्षित हुने कानुन अनुसार अनुसन्धान तथा कारबाही गर्ने जिम्मा अब सरकारमा आएको छ। अब रवि लामिछानेमाथि मात्रै अनुसन्धान गरिन्छ कि सत्ता पक्षका सांसद एवं पूर्व कानुन मन्त्री धनराज गुरुङमाथि पनि छानबिन हुन्छ भन्ने प्रश्नले महत्त्वपूर्ण अर्थ राख्नेछ। विगतमा यस्ता विभिन्न मामिलामा छानबिन गर्न गठित समिति, आयोग, कार्यदलहरूको प्रतिवेदन कार्यान्वयन हुनुको साटो प्राय थन्क्याइने गरिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सहकारी छानबिन समितिको प्रतिवेदनपछि नयाँ तरङ्ग। सहकारीको रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता, कारबाही गर्न संसदीय समितिको सिफारिस। कांग्रेस नेतामाथि पनि सोझियो सहकारी ठगीको पारो। सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन अब कसरी हुन्छ कार्यान्वयन? सहकारी छानबिन समितिको प्रतिवेदनले ल्याएको हलचल विशेष द न्यूज रिभ्यु।